नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम साझा मञ्चमा। कार्यक्रम साझा मञ्चमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ र हामीले साझामञ्च.कममा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी छलफल हामीले गर्दै आएका छौँ र आज भने हामीले एकजना व्यक्तित्वलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ बिर्तामोड नगर खेलकुद विकास समितिका अध्यक्ष एवं बिर्तामोड नगरपालिका वडा नम्बर 1 का वडा सदस्य हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ र स्थानीय सरकार गठन भइसके पछाडि खेलकुदका क्षेत्रमा के कस्ता गतिविधिहरू भए र नगरपालिकाले बनाएको नगर खेलकुद विकास समितिले के कस्ता योजनाहरू निर्माण गरेको छ र के कस्ता कामहरूलाई अगाडि बढाएको छ। बिर्तामोडमा धेरै कुराको समस्या होला र त्यसका अवसर र चुनौती पनि उत्तिकै हुन सक्ला। यिनै र यस्तै विषयमा आज हामी छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ टीका सङ्ग्रौला हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। टीकाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म खेलकुदको कार्यक्रम गराउनको लागि व्यस्त छु। वडाको सदस्य, वडा सदस्य भएको कारणले वडामा पनि केही व्यस्तै छु। यिनै कामहरूलाई आफ्नो अगाडि बढाएर लिएर गइरहेको छु।
जस्तो यहाँ बिर्तामोड नगर खेलकुद विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ अनि त्यसै गरी बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 को वडा सदस्य जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यी दुईटाको कामलाई तालमेल कसरी मिलाउँदै हुनुहुन्छ?
सर्वप्रथम त म साझामञ्च.com तपाईँ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आज यहाँ मलाई बोलाएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मैले बिनपा 1 नम्बर वार्डबाट वडा सदस्य विजेता गरेको हो र वडा सदस्यको कार्यभार सम्हाल्दा सम्हाल्दै नगरमा खेलकुद विकास समितिको अध्यक्षमा चयन भएको छु र यी दुइटै कामलाई एकसाथमा अगाडि बढाएर समय मिलाएर टाइम बिराएर आफ्नो काम अगाडि बढाइरहेको छु।
टीकाजी, जस्तो यहाँहरूको जुन खेलकुद विकास समिति रहेको थियो, यो गठन भएको पनि एक वर्ष भइसकेको छ।
हजुर हजुर।
यो एक वर्ष भइसके पछाडि यहाँहरूको समितिमा अहिले कतिजना हुनुहुन्छ?
अहिले हाम्रो समितिमा 11 जना पदाधिकारी छौँ। 11 जना पदाधिकारीमा कोही आफ्नो कामको व्यस्तका कारणले यता कता भए पनि हामी 8-9 जना व्यक्ति सक्रिय नै छौँ, सक्रिय छौँ।
8-9 जना सक्रिय हुनुहुन्छ। जम्मा कतिजनाको समिति हुनुपर्ने हो?
यो 15 जनाको समिति हुनुपर्ने हो।
पूर्णता किन पाउन सकेन?
नगरपालिका कार्यपालिकाको बोर्डले चाहिँ हामीहरूलाई 15 जना सदस्य भनेर चाहिँ अनुमोदन गरेको हो। त्यसमा चाहिँ विविध कारणबाट होला 11 जना सदस्य हामी सक्रियमा थियौँ। त्यसमा 2 जना साथीहरू चाहिँ आफ्नो व्यस्तताका कारणले उपस्थिति सधैँ हुन सक्नुभएको छैन। 9 जना पदाधिकारीहरू हामी कार्यरतमा छौँ अहिले।
जस्तो 15 जना हुनुपर्ने ठाउँमा झन्डै आधी मात्रै हुनुहुन्छ अहिले।
हजुर हजुर।
यो पूर्णता पाउन नसक्नुको कारण के हो? यहाँहरूको कारण हो कि या त नगरपालिकाको कारण हो?
खेलकुद विकास समितिको चयन भनेको बिर्तामोड नगरपालिका कार्यपालिकाको बोर्डले पास गर्ने हो, हाम्रो कारणबाट होइन।
यहाँहरूले सिफारिस गरेको आधारमा त्यहाँबाट पास हुने होला नि त फेरि, अनि
होइन, नगर कार्यपालिकाको बोर्डले पास गरेको व्यक्ति चाहिँ सिफारिस हुने हो।
यो कसले सिफारिस गरेका व्यक्तिहरू त्यहाँ समितिमा रहन्छन्?
नगरपालिकाको कार्यपालिकाको बोर्डले पास गरेको व्यक्तिहरू
भनेपछि उहाँहरूले नै छान्नुहुन्छ, उहाँहरूले नै जो जसलाई राख्नुपर्ने राख्ने काम गर्नुहुन्छ।
राख्नुहुन्छ।
भनेपछि कसलाई राख्ने कसलाई नराख्ने भन्ने विषयमा यहाँहरूको भूमिका अधिकार रहँदैन।
जस्तो वडा खेलकुद विकास समितिको चयन गर्नको लागि नगर खेलकुद विकास समितिको भूमिका रहन्छ। हामीले चाहिँ 10वटा वार्डमा खेलकुद विकास समिति चयन गरिसकेका छौँ। त्यो हाम्रो माताभित्र रहेर हामीहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ। अब बिर्तामोड नगर खेलकुद विकास समिति चयन हुनको लागि चाहिँ कार्यपालिकाको बोर्डले नै पास गर्नुपर्ने भएको कारणले हाम्रो भूमिका रहँदैन।
रहँदैन। हुन्छ। अनि जस्तो यो बिर्तामोड नगर विकास खेलकुद समिति यो कस्तो खालको निकाय हो?
यसलाई अब वास्तविकता भन्ने हो भने त एउटा खेलकुद क्षेत्रलाई चाहिँ एउटा सुसज्जित तरिकाले चाहिँ एउटा खेल सम्बन्धीको विकास गर्नको लागि अगाडि बढाउने एउटा समिति हो। यसैको चाहिँ के अरे एउटा नेतृत्व लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
बिर्तामोडमा हिजो पनि खेलकुद क्षेत्र राम्रो थियो र यसलाई अझै व्यवस्थित गरेर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म बनाउनु पर्छ भन्ने एउटा मान्यताले नगरपालिकाले यो खेलकुद समितिको एउटा चयन गरिएको हो। यसै सन्दर्भमा हामी त्यही सिलसिलामा आफ्नो खेलको गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। समय चाहिँ अलिकति ढिलो भइदियो, हामीहरूलाई जो चयन गर्नको लागि समय ढिलो भइदियो। लगभग एक वर्ष जति मात्र भयो हामी खेलकुदमा चयन भएको। यो बिचमा चाहिँ हामीहरूले खेललाई कसरी स्तर उन्नति गराउन लाने एउटा अध्ययनको एउटा भूमिकाको पाटो पनि रह्यो। अनि यसलाई चाहिँ एउटा वास्तविक खेलाडी कुन हो भनेर पहिचान गर्ने एउटा समय पनि रह्यो। धेरै खेलहरूमा चाहिँ हामीहरूले वडा स्तरीय गेम गराएर चाहिँ नगरका कुन कुन खेलाडीहरू कस्तो चाहिँ एउटा प्रतिस्पर्धामा उत्रिन सक्छन् भन्ने लगभग मोटामोटी हामीहरूले चाहिँ यसको छानबिन गरिसकेका छौँ। अब यही क्रमलाई हामीहरूले अगाडि बढाएर लिएर जाने हो। अब यसलाई चाहिँ हामीले मैले चाहिँ के सोचेको छु भने आफ्नो तरिका भन्दा पनि एउटा समितिको एउटा चाहना र इच्छा पनि त्यही किसिमको एउटा ढल्किरहेको छ। अब जुन सानो नानीहरू हुन्छन् जो 10 देखि 15-16 वर्षको बिचको, यो खेलाडीहरूलाई चाहिँ हामीहरूले मुनिबाटै जरैसँग समातेर चाहिँ अगाडि स्तर उन्नति गराउनुपर्छ। अनि यी खेलाडीहरू जब 18-20 वर्षको उमेरको हुन्छन् तब मात्रै बिर्तामोडले एउटा खेलको पूर्णता पाउँछ। यो मैले चाहिँ एउटा मूल्याङ्कन गरेको छु। अब हिजोका हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू हामीसँग यहाँ बिर्तामोड क्षेत्रभित्र रहेका धेरै खेलहरूमा चाहिँ आधार बनेर यहाँ बसिराख्नु भएको छ र उनीहरूलाई एउटा ट्रेनरको रूपमा पनि हामीहरूले भिजन गरेका छौँ, जो समय अवधि कटिसकेका व्यक्तिहरूलाई, जस्तो तल प्रवेश कटवाल हुनुभयो, फुटबलमा चाहिँ उहाँलाई चाहिँ बिर्तामोड नगरपालिकाको फुटबल कोचको रूपमा हामीहरूले स्थापित गरिसकेका छौँ। त्यस्तै अब समय सापेक्ष अब आउने अबको बजेटमा चाहिँ अरू प्रमुख जस्तो क्रिकेट हितेनजी हुनुभयो, विनितजी हुनुभयो, यस्तो व्यक्तिहरू पनि हामीसँग बिर्तामोडमा हुनुहुन्छ। जस्तो अब भलिबलकोमा विमान खड्का, नवीनजी जस्ता व्यक्तिहरू पनि हामीसँग यहाँ मजबुत हुनुहुन्छ। उहाँहरूसँग सरसल्लाह गरेर उहाँहरूलाई नि अब आउने भावी पिँढीहरूलाई चाहिँ तपाईँहरू जस्तै खेलाडी, तपाईँहरूभन्दा अझ उस्तै उच्च स्तरीय खेलाडी तपाईँहरूले बनाउने भूमिका हामीलाई दिनु पर्यो भनेर हामी सल्लाह गरिरहेका छौँ। यसैको निकायमा हामी अगाडि बढ्दैछौँ।
जस्तो खेलकुद विकास समिति गठन भएको एक वर्ष भइसकेको छ, अनि तपाईँ अध्यक्ष भएर आइसके पछाडिका उपलब्धिहरू केही भएका छन् या छैनन्?
भएका छन्।
के उपलब्धि भएको छ?
पहिलो कुरा त मैले अघि पनि प्रस्तुति गरेँ, बिर्तामोड क्षेत्रभित्र कस्तो कस्तो खेलाडीहरूको बसोबास छ, उनीहरू अहिले यहाँभन्दा अगाडि कुन कुन गेम खेलेर चाहिँ प्रभुत्व बनिसक्नु भएको छ, यो कुराको छानबिन गोडमेल गर्न हामी अलिकति समय लाग्यो। त्यसलाई हामीले वडा स्तरीय गेम गरेर हेऱ्यौँ। पौराणिक कालदेखि चलिआएका राजा महाराजाका पालादेखि चलिआएका गेमहरूलाई पनि संस्कृत जोगाउनुपर्छ भन्ने हिसाबले जस्तो तीर धनुषको दधिकादो यस्तो गेमहरू पनि हामीले गराइसकेका छौँ र यसको पनि स्तर उन्नति सँगै लानुपर्छ भन्ने मान्यता लिएका छौँ। त्यसदेखि पछाडि बिर्तामोडमा चाहिँ वडा स्तरीय गेम गराइसकेपछि नगरभित्र चाहिँ कस्ता हाम्रा खेलाडीलाई चाहिँ पूर्ण गरेर प्रभुत्व गरेर लिएर जानुपर्ने र ती खेलाडीहरूलाई कसरी संरक्षण गर्नुपर्ने यी कुराहरू हामीले बटुलिरहेका छौँ। अब आउने समयमा चाहिँ बिर्तामोड यत्रो एउटा नगरपालिका छ, जस्तो पूर्वकै एउटा चाहिँ व्यापारिक केन्द्र पनि हो र यहाँ विशिष्ट व्यक्तिहरूको बसोबास रहेको एउटा भूमि पनि हो र खेलाडीहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मानका उत्पत्ति भएको यो एउटा क्षेत्रलाई अब आउने समयमा स्तर उन्नति गराउनको लागि खेलकुद मैदानहरूको आवश्यक परेको छ। त्यो खेलकुद मैदान चाहिँ नगरपालिकासँग हामी बारम्बार त्यो कुरा प्रस्तुति गरिरहेका छौँ। उहाँहरूसँग पनि जग्गा अहिले बिर्तामोड क्षेत्रभित्र पर्याप्त नभएको कारणले होला हामीलाई ठोस ठाउँ देखाइसक्नु भएको छैन। जस्तो पवित्र निरौला चाहिँ के अरे सभासद हुनुहुन्छ हाम्रो क्षेत्रबाट, योगराज कार्की हुनुहुन्छ, ध्रुव कुमार स्यागोटी मेयर हुनुहुन्छ, उहाँहरू पनि यो कुरामा लागिराख्नु भएको छ कसरी चाहिँ यो जग्गा खेलकुदलाई चाहिँ उपलब्ध गराउने भन्ने कुरामा, र हाम्रो माग पनि त्यही रहेको छ। र खेलकुद हब सबभन्दा पहिला यहाँको एउटा आवश्यकता हो, जो हामी गए साल वडा स्तरीय गएको समयमा वडा स्तरीय भलिबल गेम गराएका थियौँ। त्यतिखेर वर्षाका कारणले हामीहरूलाई धेरै असुविधा भयो। हामी स्कुल स्कुल खोजी खोजी ग्राउन्ड कहाँ छन् भनेर हामी हिँडिरहेका छौँ र यो चाहिँ अब यसको अन्त्य हुनुपर्छ। हामीहरूलाई चाहिँ एउटा बिर्तामोड खेलकुद समिति को माताहतमा मैदानहरू उपस्थिति हुनुपर्छ, हामीहरूलाई चाहिँ प्रदान गरिनुपर्छ। अनि प्रदेशदेखि लिएर स्थानीय सरकारदेखि लिएर अनि राष्ट्रिय स्तरको बजेटहरू यहाँ प्रस्तुति हुनुपर्छ र त्यो पैसाले सही समयमा सही ठाउँमा प्रयोग गरेर एउटा मैदानको व्यवस्थापन गरेर अनि 10 वर्षदेखि 16 वर्षसम्मको नानीहरूलाई चाहिँ एउटा ट्रेनिङको व्यवस्थापन गरेर यसको खेलको एउटा स्तर उन्नति नयाँ अहिलेको जुन लेटेस्ट जुन एउटा टेक्निकल तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने म चाहन्छु।
जस्तो यहाँहरूले एउटा योजनाहरू तर्जुमा गर्नुभएको छ अनि आवश्यकता के छन्, आवश्यकतालाई परिपूर्ति गर्ने गरी यहाँहरूले एउटा तयारी गर्नुभएको छ, सबै कुराको व्यवस्थापनमा लाग्नु भएको छ।
हजुर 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 हजुर।
भावी त्यस्तो एउटा के योजना बनाउनु भएको छ जुन तपाईँहरूको योजना सुनेर अहिले नयाँ उत्पादन हुने खेलाडीहरूमा एक किसिमको उत्साह उमङ्ग आउने गरेका योजना, भावी योजना केही छन् त्यस्ता?
हामी विद्यालय स्तरको गेम गराउन खोजिरहेका छौँ। यो अब जुन आउने गेम चाहिँ बिर्तामोड नगरपालिका मातहतमा रहेका प्याप्सन एनप्याप्सनदेखि लिएर सम्पूर्ण विद्यालयहरूलाई चाहिँ एक कट्ठा बनाएर त्यहाँ हाम्रा नानीहरूलाई चाहिँ विभिन्न गेमहरू खेलाएर त्यो गेमबाट पनि हामी चाहिँ सानो नानीहरू छनौट गर्न खोजिरहेका छौँ खेलकुदको क्षेत्रमा। र ती इच्छुक जो खेलमा जो नानीहरू इच्छुक रहन्छन् ती नानीहरूलाई चाहिँ अहिले सबै चाहिँ के अरे कोचको व्यवस्थापन खेलमा नसके पनि 4-5वटा जुन अहिले जेनरल चलिरहेका खेलहरू छन् तिनीहरूको कोचको व्यवस्थापन गरेर ती नानीहरूलाई ट्रेनिङ दिनुपर्छ भन्ने मानसिकता बोकेर हामी हिँडिरहेका छौँ।
जस्तो नि यो पछिल्लो समय स्थानीय सरकार गठन भए सँगसँगै विभिन्न समिति उपसमितिहरू पनि गठन भएका छन् र ती समितिहरू गठन भइसके पछाडिको अवस्थामा जस्तो खेलकुदलाई नै हेर्ने हो भने पनि अहिले विभिन्न ठाउँमा चाहिँ कहिले हामी समाचारमा सुन्न पाउँछौँ, कहिले हेर्न पाउँछौँ कि फलानु ठाउँमा आज भाले कप भएको थियो भनेर, कहिलेकाहीँ खसी कप हुने, कहिले दसैँको अवसर, कहिले तिहारको अवसर लगायतका यस्ता कार्यक्रमहरू हुने गरेका छन्।
हजुर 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 हजुर।
बिर्तामोडको अवस्थामा अवस्था के रहेको छ त?
यो पनि हाम्रो परापूर्वकालदेखि एउटा चाडपर्वको समयमा एउटा कप राखेर एउटा मनोरञ्जन गर्ने एउटा जुन प्रथा छ यसलाई पनि हामी चटक्कै छोडेर चाहिँ जानु हुँदैन, किनभने यो एउटा हाम्रो फेस्टिभलमा एउटा रमाइलो गर्ने एउटा प्रचलन पनि हो। यसलाई चाहिँ परिमार्जित गर्दै, यसलाई पनि नछोडिकन यसलाई परिमार्जित गर्दै खेल क्षेत्रमा खेलाडीकै उत्पादन गर्ने सन्दर्भमा चाहिँ जरै नानीहरूलाई नै समातेर त्यहाँबाट ट्रेनिङको व्यवस्थापन गर्नुपर्छ र मनोरञ्जन पनि बेला बेला समय अवसर अनुसार हामीले राखेर जानुपर्छ।
जस्तो अहिले पछिल्लो समय चाहिँ अब यो राजनीतिक अवस्थाहरूदेखि लिएर सामाजिक अवस्था सबैले कुरालाई एउटा निहाल्दै गर्दाखेरि राज्यका निकायहरू हुन् या त स्थानीय सरकारका निकायहरू किन नहुन्, र यो ठाउँमा हामीले निहाल्दै गर्दाखेरि चाहिँ जस्तो खेलकुद समितिमा चाहिँ विज्ञहरूभन्दा पनि बढी चाहिँ राजनीतिक नेता कार्यकर्ताहरूलाई नै बढीभन्दा बढी त्यहाँ समावेश गराउने, भर्ती गराउने एक किसिमको यो परिपाटीहरू मौलाउँदै गएको छ।
हजुर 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 हजुर।
बिर्तामोडमा के छ?
यस सन्दर्भमा तपाईँसँग म के भन्न चाहन्छु भने, तपाईँ लगायत आम जनतासँग म के भन्न चाहन्छु भने, खेलकुद यो एउटा क्षेत्र हो जो राजनीतिक लिनु हुँदैन। पहिलो कुरा, राजनीतिक खेलकुद क्षेत्रभित्र छिर्यो भने त्यहाँ चाहिँ खेलकुदको एउटा समाप्त हुने वातावरण मैले देखेको छु। म एउटा एमालेको उम्मेदवारी 1 नम्बर वडा सदस्यमा जिते तापनि म खेलकुद क्षेत्रभित्र पसिसकेपछि मैले सबैलाई एउटा समानता हिसाबले लिएर जानुपर्छ। म यो पार्टीको त्यो पार्टीको अथवा ट्रेनिङ गराउँदा यो नानी चाहिँ यो पार्टीको, मैले त्यो भावना निकालेँ भने म एउटा खेलकुदको मैले अध्यक्षको दायित्व म भूमिका वहन गर्न सक्दिनँ। जो खेलाडी पक्का हो, जो उसले पछि आफ्नो भविष्य खेलबाट चाहिँ स्तर उन्नति गराउन सक्छ भने यो बिर्तामोडको नागरिक हो, म त्यही सम्झिन्छु र त्यसैको आधारमा टेकेर हामी अगाडि बढ्नुपर्छ। र अलिअलि अब राजनीतिक, नेपालको राजनीतिक हो, केही प्रथाहरू चाहिँ आएको हुन्छ। खेलकुद समितिको साथीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि जो पहिला खेल खेलेको व्यक्ति हुन्छ उसलाई चाहिँ खेलको मर्म कति हो, खेलभित्र कति परिश्रम हुन्छ र त्यो खेल खेल्दा उसको शरीरको कति अवस्थाहरू कमजोर भएका हुन्छन्, त्यो चाहिँ उसलाई जानकारी पहिला भएको व्यक्तिलाई चाहिँ पछि यो खेल भन्ने यो भनेर बुझाइ हुन्छ। जो त्यो बुझेको छैन भने चाहिँ खेललाई कसरी लाने भन्ने कुरा उसलाई असहज हुन्छ। त्यो असहज भइसकेपछि के अप्ठ्यारो हुन्छ भने पछि अब जो हामी खेलकुद समितिमा रहेका छौँ त्यो खेलको एजेन्डालाई चाहिँ एकदम स्पिड लानको लागि कुनै कुनै कुराहरू त्यसले ब्रेक पनि गर्छ।
जस्तो योभन्दा अगाडि हामी स्थानीय सरकार गठन हुनुभन्दा अगाडि जिल्लामा केन्द्रित थियौँ।
हजुर हजुर हजुर
जिल्ला केन्द्रित हुँदै गर्दा धेरैभन्दा धेरै चाहिँ राम्रा भन्दा पनि हाम्रा खेलाडीहरू त्यहाँ समावेश हुने, छनौट हुने, देश विदेशको भ्रमण गर्ने एउटा प्रचलन रहेको थियो।
हजुर हजुर
र स्थानीय सरकारको गठन भइसके पछाडि तपाईँहरूले एउटा नेतृत्व अगाडि बढाइसके पछाडि अहिले हाम्रा अगाडि छन् कि राम्रा अगाडि छन्?
हजुर। अहिले जो राष्ट्रिय स्तरको खेलाडी यहाँबाट छनौट भएर गएको अवस्था हामी यहाँ खेलकुद विकास समितिमा आएपछि त्यति देखिन्न। जो पुरानै खेलाडीहरूले त्यसलाई यथावत कायम लिएर जानुभएको छ, त्योभन्दा अगाडिको कुरालाई हामीहरूले कोट्याउने चासो पनि रहेन। त्यो जुन हामी समितिमा आइसकेपछि त्योदेखि पछाडि हामी त्यही कुरो खोजिरहेका छौँ, असली खेलाडीको पहिचान खोजिरहेका छौँ। त्यो असली पहिचान गर्दाखेरि हामीहरूले विभिन्न गेमहरू गरायौँ, त्यसबाट छनौट राख्यौँ, विज्ञ व्यक्ति राख्यौँ, विज्ञ व्यक्तिबाट चाहिँ छनौट गऱ्यौँ। र अहिले के रहेको छ भने त्यो पुराना खेलाडीहरूले जस्तो एउटा उदाहरण कस्तो हुँदो रहेछ भने कुनै ठाउँमा कुनै व्यक्ति बसिरहेको छ, उसको शरीरले अब उसलाई कमजोरी बनाइरहेको छ भने त्यो ठाउँ छोडिहाल्न मान्दो रहेनछ कि, किनभने आफूभन्दा पछाडिको व्यक्ति त्यो ठाउँमा आफूभन्दा कडा रूपले प्रस्तुति भयो भने उसले हाँसेर छोड्न सक्नुपर्छ। म यो कुरो पनि खेलाडी मित्रहरूलाई भन्न चाहन्छु। उहाँ बसिराख्दाखेरि खेलको स्तर कमी रहन्छ भने त छोड्नुपर्छ।
जस्तो नि अघि यहाँले त्यो समस्याहरू पनि देखाइसक्नु भएको छ अनि हामी यो गर्छौँ भन्ने कुराहरू पनि अगाडि बढाउनु भएको छ। जस्तो बिर्तामोड नगरपालिकालाई हेर्ने हो भने बिर्तामोडमा एउटा मात्रै एउटा खेल मैदान रहेको छ, त्यो पनि नगरपालिकाको स्वामित्वमा छैन, यानि कि यहाँहरूको स्वामित्वमा त्यो समिति छ, त्यो स्थान ठाउँ छैन।
हजुर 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 छैन छैन।
अब तपाईँहरूले चाहिँ खेलकुद गराउँदै गर्दा कहिले विद्यालय छुट्टी होला, कहिले कहाँ कुन ठाउँमा बगरमा चौरीमा लगेर खेलाउनु पर्ने अवस्था रहेको छ। अब यसको निराकरणका निम्ति यहाँहरूले त्यस्तो खास योजना के बनाउनु भएको छ आगामी दिनमा?
हजुर हजुर। मैले अघि पनि तपाईँसँग प्रस्तुति गरेँ, आम जनताहरूले यो कुरो पनि सुन्नुहुनेछ होइन। जस्तो खेलकुद समितिले नै म यो जग्गा गर्छु भन्न मिल्दैन, हामीहरूले चाहिँ स्थानीय सरकारसँग माग गर्ने कुरा हो। माग गर्ने कुरा हामी जोरदारसँग लागिरहेका छौँ।
पहिचान गर्नु भएको छ कि छैन? कुनै यस्तो ठाउँहरू छ जहाँ हामी आफ्नो कामहरू गर्न सक्छौँ अथवा स्टेडियम बनाउन सक्छौँ, खेल मैदान बनाउन सक्छौँ भन्ने गरेको पहिचान गर्नुभएको छ कि छैन ठाउँहरूलाई?
अब डोमलाल फुटबल मैदान लगभग नेपालकै सबैभन्दा उत्कृष्ट मैदान हो होइन। अब स्थानीय सरकार चाहिँ के अरे ले त्यसलाई चाहिँ अलिकति पहल गरेर त्यहाँ कुन रूपले छिर्दा हुन्छ त्यो रूपले छिरेर त्यसलाई चाहिँ खेलकुद समितिको माताहतमा दिँदाखेरि त्योभन्दा उपयुक्त ठाउँै छैन, अथवा त्यो पनि सम्भव छैन भने बिर्तामोड नगरपालिकाभित्र रहेका सरकारी जग्गाहरू, म चाहिँ एउटा खेलकुद समितिको अध्यक्ष भएको कारणले सबैले ठाउँमै मैदान बन्नुपर्छ भन्ने पनि होइन। बिर्तामोड नगरपालिकाभित्र जहाँ बनाए पनि बिर्तामोडको भूमि नगरपालिका स्थानीय सरकारको जग्गा हो, त्यहाँ पनि बनाउन सकिन्छ। जस्तो म अस्ति तल गएको थिएँ, जुन हाम्रो सिमसार अहिले बन्दैछ पर्यटकीय स्थल 7 नम्बरमा, त्यहीँ पनि वनसँग कोअर्डिनेट गरेर एउटा खेलकुद हब बनाउन सकिन्छ। बिर्तामोडमा साँच्चै भन्ने हो भने 4वटा खेलकुद हबको आवश्यक रहन्छ।
के के पहिचान गर्नुभएको छ चारवटा?
यो 4वटा खेलकुद हब रहँदाखेरि मात्रै यहाँको नानीहरूलाई ट्रेनिङको व्यवस्थापन गर्न सकिन्छ।
जस्तो चाहिँ अहिलेसम्म जस्तो एक वर्ष तपाईँहरूको कार्यकाल तपाईँहरूले पुरा गर्नुभएको छ, बिर्तामोड नगरपालिका स्थानीय सरकार गठन भएको पनि लगभग 2-2.5 वर्ष पुरा भइसकेको छ।
हजुर हजुर। 2.5 वर्ष भइसक्यो।
अब भोलिका दिनमा भावी एउटा नेतृत्व जन्माउने गरी, भावी राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने गरीको कुनै त्यस्तो प्रशिक्षण तालिमहरू आयोजना गर्ने र त्यहाँबाट चाहिँ हामीले यस्ता खालका चाहिँ अबका खेलाडीहरू उत्पादन गर्न सक्छौँ भन्ने गरीको कुनै त्यस्तो खास आधारहरू देख्नुभएको छ कि छैन?
देखेका छौँ। जस्तो बिर्तामोडमा राष्ट्रिय स्तरका खेलाडीहरू धेरै जन्मिसक्नु भएको छ, हिजो जन्मिएका छन्।
हिजो जन्मिएका छन्, अब आज चाहिँ अझै नयाँ र रचनात्मक ढङ्गले त्यो खेलाडी उत्पादन गर्ने गरीको कुनै खास त्यस्तो योजना ल्याउनु भएको छ कि छैन?
हामीले अब अहिले जुन राष्ट्रिय स्तर खेलाडी पुगिसक्नु भएको व्यक्तिलाई समातेर चाहिँ अब फेरि उहाँहरूलाई पिराउने प्रयत्नभन्दा उहाँहरूसँग कोअर्डिनेट गर्ने, सल्लाह लिने र तपाईँहरूभन्दा अझ उच्च स्तरीय खेलाडी चाहिँ बिर्तामोडमा अब भावी पिँढीहरूलाई बनाउनुपर्छ भनेर हामीले चाहिँ सजेसन माग्ने उहाँहरूसँग र त्यस्तै एउटा विज्ञ योग्य व्यक्तिलाई चाहिँ प्रशिक्षक राख्ने अनि इच्छुक जो नानीहरू हुनुहुन्छ ती नानीहरूलाई चाहिँ एउटा स्कुलको टाइमदेखि बाहिर कुनै एउटा टाइम सेटलाइज गरेर र त्यो ठाउँमा उपस्थिति गराउने अनि त्यहाँ ट्रेनिङको व्यवस्थापन गरेपछि अनि बिर्तामोडको खेलकुद अझै माथि जान्छ प्रत्येक खेलमा।
अझै माथि जान्छ। अबका दिनमा त्यति गरियो भने अलिकति अगाडि बढ्न सकिन्छ।
अगाडि बढ्न सकिन्छ।
यसका लागि जस्तो बिर्तामोड नगरपालिकाले यहाँहरूलाई बजेट छुट्याउने गरेको छ कि छैन?
बजेट छुट्याउनु भएको छ, तर त्यो बजेटले अहिलेको समय, अहिलेको परिस्थिति, अहिलेको महँगाइमा पर्याप्त छैन।
पर्याप्त छैन। जस्तो नगरपालिकाले कति बजेट यहाँहरूलाई विनियोजन गर्छ?
40 लाख रुपियाँ यसपालि विनियोजन गरिएको हो। त्यो 40 लाख रुपियाँमा अब सीमित पैसा बाँचेको होला। अब हामीहरूले चाहिँ लगभग 7, 8, 9वटा गेमहरू खेलायौँ। जो इच्छुक कहीँबाट निमन्त्रणा भएको खेलमा जाने साथीहरूलाई पनि त्यही पैसाबाट सहयोग गर्नुपर्ने अवस्था छ। अनि खेलको भए जति जम्मै विधाहरूलाई चाहिँ त्यो पैसाबाट अनुमोदन गरिने एउटा चाहिँ के अरे प्रचलन हामीलाई राखिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीलाई लगभग 1 करोड जति आर्थिकको एक वर्षभरि असली गेम गराएर खेलाडीलाई व्यवस्थापन गर्नको लागि आवश्यक देखेको छु मैले।
समस्याहरू पनि होलान् त्यहाँभित्र।
हजुर,
जस्तो एउटा वार्डले कति पैसा पाउँछ, बजेट कति पाउँछ वार्डले, कि त्यही वार्डभित्र तपाईँहरूले नै सबै कामहरू कार्यक्रमहरू सञ्चालन गरेर लिएर जानुहुन्छ?
म खेलकुदको अध्यक्ष बनिसकेपछि मैले के बुझाइ गरेको थिएँ भने खेलकुदको रकम चाहिँ खेलकुद विकास समितिबाट परिचालन गरिन्छ अनि प्रत्येक वडामा जो समिति बनिएको छ त्यो ती साथीहरूलाई नै खेलाडी खेलको लागि स्तरोन्नति गर्नको लागि केही पैसा छुट्याउने भन्ने मैले आशा गरेको थिएँ। तर पछि गएर कार्यपालिकाको बोर्डले जनप्रतिनिधि वडा अध्यक्षबाटै चाहिँ वडाको खेलकुद विकास समितिलाई पैसा चाहिँ के अरे विनियोजन गरिने त्यो जुन एउटा समितिले बोर्डले पास गर्यो। त्योदेखि पछाडि मैले के गरेँ भने ठिक छ, कुनै वार्डले 1 लाख, कुनैले 2 लाख, कुनैले 3 लाख, कुनैले 4 लाख गर्नुभयो, यो पनि समान्तर रूपमा चाहिँ भएन। तैपनि वडाको एउटा बैठक राखेर वडा खेलकुद र नगर खेलकुद संयुक्त बैठक राखेर मैले के प्रस्तुति गरेँ भने ठिक छ, तपाईँहरूलाई वडा कार्यालयबाट पनि केही बजेट छुटिएको कुरा हामीहरूले यहाँ सुनेका छौँ। अब तपाईँहरूले कुनै आफ्नो तरिकाले गेम गर्नुहुन्छ भने त्यो गेमको लागि 50,000 रुपियाँ हामी नगरबाट प्रायोजन गर्छौँ, तपाईँहरू लाग्नुहोस्। र जुन नगरले आयोजना गरेको गेममा तपाईँहरूलाई चियापानी नास्ता पानीको लागि वडाले जिम्मा लिन्छ, बाँकी रकम चाहिँ हामी नगर खेलकुद समितिबाट प्रयोजन गरेर त्यसको व्यवस्थापन गर्छौँ भन्ने एउटा सल्लाह गऱ्यौँ हामीले।
त्यो ढङ्गले अहिले चलिरहेको छ।
चलिरहेछ।
जस्तो समस्याका बिचमा समस्याहरू धेरै हुन्छन्, जस्तो समिति उपसमितिहरूमा चाहिँ अहिले सचिवालयसम्म गठन गर्न कति ठाउँमा सकिएको छैन।
हजुर हजुर हजुर
यहाँको त अहिले पनि कार्यालयहरू छैनन् होला सम्भवतः। र कसरी कामलाई कसरी सम्पादन गर्दै हुनुहुन्छ?
हजुर। कार्यालयको अवस्थामा चाहिँ बिर्तामोड नगरपालिकाको जुन भवन माथि बनिँदैछ त्यहाँ बनिसकेपछि त्यहाँ खेलकुद समितिलाई व्यवस्थापन गर्ने भन्ने कुरा हामीहरूले स्वीकार्नु पनि पर्यो, किनभने बनिँदैछ भवन। अहिले चाहिँ शिक्षा समितिको हलमा एउटा सानो कोठा हामीहरूलाई चाहिँ के अरे व्यवस्थापन गरिदिनु भएको छ। त्यहीँ बसेर दुःख सुख हामी कार्यक्रम चलाइरहेका छौँ र खेलकुदका पनि सामान सानातिना ठुला हामीसँग छन्, ती सामानहरूलाई पनि त्यहीँ अटाएर राखिरहेका छौँ। अहिले हामीहरूले नयाँ वर्ष भनेर हामीले त्यत्रो पनि गरेका छैनौँ र अबको बजेटदेखि चाहिँ हामीहरूलाई चाहिँ बजेट पनि पर्याप्त रूपमा नगरपालिकाले छुट्याउनुपर्छ। खेललाई पनि हामी स्तर उन्नतिको पाटोतिर हामीहरूले जान्ने बुझ्ने समय चाहिने हामीहरूले लिइसकेका छौँ र खेललाई कसरी अगाडि बढाउने भन्ने एउटा नेतृत्व हामीले चयन गरिसकेका छौँ। यही ढबमा हामी अगाडि बढेर जानेछौँ र नगरपालिकाले, प्रदेशले अनि राष्ट्रले नै हामीहरूलाई चाहिँ यसमा सम्बोधन गर्छ भन्ने हामीले आशा गरेका छौँ।
जस्तो नि एउटा यो राजनीतिक रूपमा हेर्ने हो भने पनि अहिले स्थायी सरकार पनि बनिसकेको छ, केन्द्र सरकार होस्, प्रदेश होस् या त स्थानीय सरकार होस्, र यी सरकारहरू तिनै तहका सरकार गठन हुँदै गर्दाखेरि यहाँहरूले एउटा राजनीतिक रूपमा पनि एउटै पाटोबाट चाहिँ जित हासिल गरेर अगाडि बढ्नु भएको छ।
हजुर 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 हजुर
यहाँले स्थानीय तहको स्थानीय क्षेत्रमा रहेर तपाईँहरूले काम गर्दै गर्दा केन्द्र सरकार अथवा प्रदेश सरकारसँग के कस्ता खालका योजनाहरू माग गर्नुभएको छ या छैन?
हजुर हजुर होइन, माग गरेका छौँ। जस्तो पवित्रा निरौला खरेलज्यूसँग हामीहरूले चाहिँ बिर्तामोडमा एउटा खेलकुद हब बनाउन अथवा एउटा स्टेडियम बनाउन राष्ट्रिय स्तरबाट हजुरले पहल गर्नु पर्यो भनेर हामीहरूले भनिसकेका छौँ। हाम्रो प्रदेश सभासद एकराज सरसँग पनि हामीहरूले खेलकुद हबको आवश्यकता छ बिर्तामोडमा भनेर माग गरिसकेका छौँ। ध्रुव कुमार स्यागोटी बिर्तामोड नगरपालिका मेयरसँग पनि हामीहरूले बार बार यो कुरा राखिसकेका छौँ। जस्तो कार्यकालीन पशुपति खतिवडा सरसँग पनि हामीले यो कुरो राखिसकेका छौँ, सबैसँग राखेका छौँ।
सबैसँग राख्नुभएको छ। प्रतिक्रिया के आएका छन्? आशा लाग्दा छन् या त यस्तै हुन्, कागजमा सीमित हुन्छन् अथवा चाहिँ भेटघाट र छलफलमा सीमित हुने गरेका छन्?
उहाँहरूको पनि जहाँसम्म लाग्छ बिर्तामोडमा आवश्यक छ भन्ने एउटा मानसिकता भइसकेको छ। अब यो सरकारी जग्गाको खोजीमा सबैजना लाग्नुभएको छ, त्यसलाई चाहिँ आफूले भनेको ठाउँमा अथवा सरकारी जग्गाको व्यवस्थापन गर्न केही कठिनाइ भएको हो कि भएको होइन भने अबमा हामीहरूलाई उपलब्ध गराउनुहुन्छ उहाँहरूले।
जस्तो तपाईँको नेतृत्वमा रहेको समिति है, र यो समितिले कुनै त्यस्तो एउटा पाटो छ, यो पाटोलाई चाहिँ हामी अब राष्ट्रिय स्तरबाट नै एउटा पहिचान दिने गरी, एउटा परिचय दिने गरीको हामी खेलाडीहरू उत्पादन गर्छौँ, यो सेक्टरमा हामी जान्छौँ भनेर कुनै दीर्घकालीन रूपमा योजना बनाउनु भएको छ कि छैन?
हजुर हजुर। अहिले हामीहरूले जुन मैले भने त्यही धेरै छन्।
खेलकुद त धेरै छन्, धेरैवटा खेलहरू छन्, ती धेरैवटा मध्ये कुनै एउटा दुईटालाई छनौट गर्नुभएको छ कि छैन?
हजुर। अहिले आएर चाहिँ के छ भन्दाखेरि शारीरिक फिटनेस बनाउनको लागि कराते पनि अगाडि बढिरहेको छ, जो कि सबैभन्दा धेरै खेलाडीहरूको सङ्ख्या त्यसमा रहेको छ। त्यसमा परापूर्वकालदेखि फुटबलमा अगाडि बढेको बिर्तामोड नगरपालिका, भलिबल पनि त्यति नै राम्रो छ, क्रिकेट पनि अहिले नयाँ लेटेस्ट अहिले जुन हर जनताहरू हर व्यक्तिहरूको मनमा छोएर आइसकेको छ, यी खेलहरूलाई हामीहरूले स्तर उन्नति गर्नैपर्छ,
स्तरोन्नति गर्नै पर्छ, त्यो गर्ने गरेको यहाँले योजना पनि बनाउँदै हुनुहुन्छ।
बनाउँदैछौँ हामी। प्याप्सन एन्ड प्याप्सन सरहरूसँग केही समय पछाडि हाम्रो एउटा बैठक पनि बस्दैछ। अनि त्यो स्कुल वाइज जस्तो राष्ट्रपति कपलाई पनि त्यसलाई सामेल गराउने र त्यहाँबाट चाहिँ हामीहरूले खेलाडीहरूलाई कसरी स्तर उन्नति गराउने, कुन नानीहरूको मानसिकता कुन खेलतिर आधारित छ त्यसलाई पनि पहिचान गर्ने र त्यहाँबाट चाहिँ विद्यार्थीहरूको एउटा हामी केही प्रत्येक खेलमा केही विद्यार्थीहरूको सङ्ख्यालाई अनुमोदन गर्छौँ। अनि त्यसलाई चाहिँ पुराना जुन खेल सम्बन्धी जुन आफ्नो खेल सम्बन्धी आधारित जुन पुराना खेलाडीहरू हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका, उहाँहरूलाई चाहिँ एउटा आर्थिक व्यवस्थापन सहित गरेर उनीहरू ट्रेनिङको व्यवस्थापन गराउने हामीले योजना गरेका छौँ।
तपाईँको नेतृत्व हुँदै गर्दाखेरि अब छोटो समयमा तपाईँहरू अगाडि बढ्ने प्रयत्न गर्नुभएको छ र तपाईँको नेतृत्वले केही त्यस्तो भन्न सक्ने आधारहरू छन् कि अब यति समयभित्र हामी यो क्षेत्रमा एउटा उपलब्धि हासिल गर्न सक्छौँ भनेर?
हजुर हजुर हजुर। नगरपालिकाले हामीहरूलाई जसरी पनि मैदानको व्यवस्थापन गरिदिनै पर्छ। त्यो नगर्दाखेरि बिर्तामोड खेलकुद अधुरो रहने अवस्था छ।
भनेपछि खेलकुद विकास समितिलाई चाहिँ एउटा खेल मैदान भएन भने हामीले उपलब्धि हासिल गर्ने गरेको अहिले कुनै काम गर्न सक्ने अवस्था छैन।
छैन। अब स्कुलको विद्यालयको मैदानमा गराउने एउटा अवस्था छैन। डोमलालमा लगानी गरिहाल्नु भन्दाखेरि त्यो चाहिँ के अरे छानबिन नभइन्जेलसम्म अप्ठ्यारो परिस्थिति छ होइन। अब अरू कुनै त्यस्तो हाम्रो नजरमा ठ्याक्कै देखिएको सरेक ठाउँमा मैदानको व्यवस्थापन छैन र पनि हामी जसोतसो विद्यालयसँग सहकार्य गरेर के गरेर खेलहरू अगाडि बढाएका छौँ। हाम्रो मेन उद्देश्य के हो भन्दाखेरि पहिला बिर्तामोड नगरपालिकाको माताहतमा खेलकुद मैदानको व्यवस्थापन गर्ने होइन। त्योदेखि पछाडि विज्ञ व्यक्तिबाट चाहिँ जुन अहिले जुन दोस्रो पिँढी आइरहेको छ त्यो पिँढीहरूलाई चाहिँ खेलको स्तर उन्नति गराउन ट्रेनिङको व्यवस्थापन गर्ने।
तालिमको व्यवस्थापन गर्ने, ट्रेनिङको व्यवस्थापन गर्ने यहाँले हामीलाई भनिरहँदाखेरि ती खेलकुद क्षेत्रका विज्ञहरू अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गएर खेलेर आइसकेका ती खेलाडी साथीहरूसँग बसेर अनि ती खेलाडी अहिले जुन वर्तमान अवस्थामा उत्पादन हुँदै गरेका खेलाडीहरू बिचमा एउटा छलफल गर्ने, अन्तर्क्रिया गर्ने र हामीले अब यसरी काम गर्नुपर्छ भन्ने खालको एउटा कुनै त्यस्तो भिजनहरू तयार परेका छन् कि छैन?
हजुर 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 हजुर। हामीले अहिलेसम्म चाहिँ खेल विज्ञ चाहिँ पुराना खेलाडी मित्रहरूसँग बसेर कोर्डिनेट गरेका छौँ। उहाँहरूले चाहिँ सकारात्मक कुरा गर्नुभएको छ। सानो नानीहरूसँग अहिले बसेर हामीले कुरा गरेको छैन। यो म भन्दैछु, अब केही समय पछाडि हामी स्कुल वाइज कार्यक्रम गर्दैछौँ, त्यसमा चाहिँ शिक्षक अभिभावकसहित हामीले कुरा गर्नुपर्ने अवस्था रहन्छ।
जस्तो त्यो खेलकुदमा चाहिँ सामुदायिक विद्यालयका हुन्छन् कि निजी विद्यालयका हुन्छन् कि सबै विद्यार्थी विद्यालयहरूमा?
सबै विद्यालयका हुन्, सबै विद्यालय हुन्।
सबै विद्यालयमा हुन्छन्। कुन विधासँग विशेष गरी यो कार्यक्रम गर्दै हुनुहुन्छ?
यो राष्ट्रपति जो कप आउँदैछ आर्थिक छुटिएको छ, त्यो आर्थिकले अभाव पुग्दैन। यसलाई चाहिँ खेलकुद समितिको पनि कोष त्यसमा मिसाएर दुईवटा कार्यक्रमलाई एउटै पाटोमा लिएर गएर त्यसलाई सक्सेस बनाउने हामी कोसिसमा लागेका छौँ।
जस्तो नि टिकाजी, अहिले पछिल्लो समय चाहिँ कहिले राष्ट्रपति कप, कहिले प्रधानमन्त्री कप, कहिले गाउँपालिका अध्यक्ष उपाध्यक्ष, कहिले चाहिँ मेयर उपमेयर कपहरू हुँदै आएका छन्।
हजुर हजुर।
यो चाहिँ कस्तो देखिन्छ सरसर्ती हेर्दै हेर्दा भने कोही व्यक्तिलाई अथवा कुनै पदलाई हामीले प्रमोसन गरिरहेको छौँ कि जस्तो पनि देखिन्छ।
हजुर।
त्यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ खेलाडीहरूमा कस्तो खालको उत्साह जाला, यसले कतिको सकारात्मक सन्देश दिएला भोलिका पिँढीलाई?
अब जुन मैले अघि नै हजुरले सोध्नु भएको थियो कि जुन भाले कपको बारेमा, यो पनि एउटा रमाइलो एउटा प्रथा हो कि।
भनेपछि यी जुन खालका यी कपहरू हुन्छन् यसलाई एउटा रमाइलो
हजुर, रमाइलोको उसमा लिने हो, हामी लिने हो।
लिने हो होइन, र यसले चाहिँ खास त्यस्तो एउटा विशेष सन्देश दिँदैन भन्ने कुराहरू चाहिँ।
हजुर, यस्तो यस्तो हुन्छ नि त, जस्तो जो खेलभित्र गाडिएको व्यक्तिलाई त्यो कुरो अनुमोदन हुन्छ। जस्तो म पनि एउटा पुरानो फुटबल खेलाडी हुँ, मेरो शरीरको ब्यालेन्स नमिलेर होला, त्यो बेलाको एउटा परिस्थितिले अगाडि बढ्न दिएन होला, मैले पनि सानो बच्चादेखि राम्रो फुटबल गेम खेल्थेँ। अहिले पनि मलाई के छ भने त फुटबल मैले खेल्न नसके त हेर्दा पनि मलाई आत्मसन्तुष्टि हुन्छ होइन। त्यस्ता हजारौँ हाम्रा साथीहरू हुनुहुन्छ, त उहाँहरूलाई पनि कहिलेकाहीँ एउटा रमाइलोको लागि एउटा गेम राख्नु, एउटा प्रथा लिएर हामीहरूले चाहिँ पौराणिक इतिहास बोकेर पनि हिँड्नुपर्छ त्यो कुरा।
ठिकै छ, हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ।
हजुर।
केही छन् त्यस्ता भन्नुपर्ने कुराहरू जुन कुराहरूले चाहिँ खेलाडीलाई पनि उठाउने काम गरोस् र राज्यका ती निकायहरूलाई पनि झकझक्याउने कामहरू गरोस्?
सम्पूर्ण बिर्तामोड तथा अन्य गाउँपालिका नगरपालिका सम्पूर्ण चाहिँ के अरे हाम्रा जो बसोबास गर्नुहुने आदरणीय मेरा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी खेलाडी मित्रहरूलाई धन्यवाद दिँदै यो जुन एउटा खेल भनेको एउटा राष्ट्रको गौरव हो, व्यक्तिको मात्र होइन, स्थानको मात्रै होइन। यसलाई चाहिँ हामीहरूले चाहिँ जति सक्दो सहयोग गरेर अगाडि बढाउन म सबैसँग आग्रह गर्दछु। अनि राज्यको तर्फबाट पनि खेलकुदलाई सितिमिति तरिकाले नसम्झिदिकन एउटा गम्भीर रूपले सम्झेर यसको स्तर उन्नतिको लागि अप्ठ्यारा बाधाहरूलाई फोकाइदिनको लागि पनि म अनुरोध गर्दछु। र जो हाम्रो सञ्चार क्षेत्रमा लाग्नुहुने सञ्चार कर्मी साथीहरूलाई पनि यो कुरो म अनुरोध गर्दछु। र सम्पूर्णलाई धन्यवाद दिँदै आज यो कार्यक्रम हेरिदिनु भयो र यो कुरालाई अझै अनुमोदन गरेर अगाडि बढिदिनु अनुरोध गर्दछु। धन्यवाद।
व्यस्त हुन्थ्यो, समय उपलब्ध गराउनु भएको छ, धेरै धेरै धन्यवाद छ।
हजुर, हस्।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कुराकानी गऱ्यौँ टिका सङ्ग्रौला, जसले लामो समय त भएको छैन, विगत एक वर्ष अगाडिदेखि बिर्तामोडको खेलकुद क्षेत्रलाई उहाँले आफ्नो नेतृत्वमा काम गर्दै आउनुभएको छ। समस्या र चुनौती के कस्ता रहेका छन् र अवसर के कस्ता रहेका छन्, यो विषय हामीले छलफल गरिसकेका छौँ। यहाँहरूले हामीलाई हेरेर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। साथै हामीलाई हाम्रो च्यानलमा गएर लाइक, कमेन्ट अनि सेयर गरेर सहयोग गर्न पनि सक्नुहुनेछ। यिनै र यस्तै विषयसँगै फेरि पनि हामी उपस्थित हुनेछौँ। आजलाई भने कार्यक्रम साझा मञ्चबाट म प्रस्तुता सरोज पौडेल बिदा हुन्छु। नमस्ते।